डेढ महिना अघिको कहाली लाग्दो भूकम्पको धक्काले तहसनहस बनाएको जाजरकोटको यो राउत गाउँका यी घर कहिले ठडिएलान् यसै भन्न सकिने अवस्था छैन। यसरी घर धुलो पिठो हुँदा धेरै परिवारले आफन्त गुमाउनु पर्दाको वियोग त छँदैछ। यो कठ्याङ्ग्रिदो जाडोमा शास्ति भोग्नु पर्दा उनीहरूको दुःख भनिसाध्य छैन। भूकम्पले घर गर्ल्याम गुर्लुममा ढलाएपछि बाँस र गाँसको बिटुङ्गो भएपछि उनीहरूको दैनिकी पनि दयनीय देखिन्छ। माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले पहिलो प्राथमिकता सरकार र विभिन्न सङ्घ संस्थाले उपलब्ध गराएको राहत र उद्धार तत्काल भइरहेको र अबको प्राथमिकता त्रिपालबाट छतमुनि ल्याउने भएको बताउनुभयो।
तपाईहरु चिन्ता नगर्नुहोस्, यी ढलेका घरहरू हामी फेरि पुनर्निर्माण गर्नेछौँ, नयाँ बनाउनेछौँ। भूकम्प रोक्न सक्ने क्षमता हामीसित थिएन, तर हामीसित नयाँ बनाउने क्षमता छ। विपद परेको बेलामा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिरहेको, विभिन्न मित्र राष्ट्रहरूले हामीलाई सहयोग गरिरहेको अवस्था हो।
भूकम्पले जनधन र भएको अन्नपात सबै पुरेपछि प्रभावित भएको उनीहरूको दिनचर्या आरआरएन र डब्लुएचएच लगायतका सङ्घ संस्थाले तत्काल पुर्याएको खाद्यान्न र न्यानो कपडाले उनीहरूको त्रिपाल मुनिको चिसो बासलाई केही हदसम्म न्यानो बनाएको छ। आरआरएनका अध्यक्ष डाक्टर अर्जुन कार्कीले तत्कालका लागि चिसोबाट जोगाउन जस्तापाता सहितका घरसहित अब दीर्घकालीन काम गरिने बताउनुभयो।
तपाईँहरूको यो घरको पुनर्निर्माणमा सहयोग पुर्याउँछौँ। हामीले जस्ता तपाईँहरूको घर निर्माणको निम्ति जस्ता पनि खरिद गरिसकेका छौँ। अहिले यहाँ वितरण गर्ने वातावरण बनिसकेको छैन भनेर केही दिनको लागि हामी सरकारसँग समन्वय गर्दैछौँ। उहाँहरूसँग सल्लाह गरेर उपयुक्त समयमा जति बेला तपाईँहरूले घर बनाइसक्नुहुन्छ, छाना लाउने समय हुन्छ, त्यो बेलामा त्यो जस्ता पनि तपाईँहरूलाई उपलब्ध हुनेछ।
भेरी नदीको खोजमा रहेको यो बस्तीका प्राय सबै घरहरू यसरी ध्वस्त भएका छन्। आर्थिक रूपले समेत पिछडिएको यो बस्तीका नागरिकमा भूकम्पपछि के खाउँ र के लाउँ भन्ने अवस्था थियो। तर यसरी जाडोको यो चिसो मौसममा नाना छाना खाद्यान्न र बन्दोबस्तीका सामान लिएर घर फर्कन पाउँदा उनीहरू औधी खुसी भएका छन्।
आपतमा त्यो आरआरएनले यो सहयोग गर्यो हामीलाई। चिसो भएको ठाउँमा पनि बस्ने हामीलाई धेरै सुविधा भइरहेछ।
भूकम्पले बढी क्षति पुर्याएको सानीभेरी गाउँपालिकाका अध्यक्ष बिर्खबहादुर विष्टले विपदको समयमा विभिन्न सङ्घ संस्थाले गरेको सहयोगका कारण सुत्केरी, गर्भवती, बुढाबुढी र बालबालिकालाई चिसोबाट बचाउन सकिएको बताउनुभयो। उहाँले यहाँका 6395 घरधुरी मध्ये 5743 घरधुरी पूर्ण रूपमा क्षति भएको भन्दै अबको प्राथमिकतामा परेको जस्तापाता सहितको घर निर्माणबाट मात्रै भूकम्प पीडितलाई बढ्दो चिसोबाट बचाउन सकिने बताउनुभयो।
यति धेरै मान्छेहरूलाई उहाँले सहयोग गर्नुभयो, त्यसको लागि आरआरएनलाई चाहिँ तपाईँको म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो पालिकामा चाहिँ सहयोग गर्ने सबै संस्थाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ र अब उहाँहरूको काम पनि सबै उहाँहरू हामी सबै मिलेर अब गाउँ बनाउने हो, अब मान्छेहरूको टहरा बनाउने हो, घरहरू बनाउनेतिर चाहिँ उहाँहरूले पनि हामीलाई सहयोग गर्ने भन्ने प्रतिबद्ध गर्नुभएको छ।
अहिले आरआरएन लगायतका सङ्घ संस्थाले यसरी घर घरमै इन्जिनियर पुगेर भूकम्प पीडितका घर निर्माणमा सहयोग गर्दा भूकम्प प्रभावितलाई केही सहज पनि भएको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले उद्धार राहतको कामसँगै अब जस्तापाता सहितका घर निर्माण प्राथमिकता रहेको बताउनुभयो। राहत पाएका छैनौँ भन्ने कुरा झुटो भएको भन्दै समानुपातिक रूपमा राहत वितरण गरिएको पनि बताउनुभयो।
राहत वितरणले मात्र पनि फेरि नागरिकलाई सुरक्षित बनाउन सकिँदैन भन्ने विषयमा हामी एकदमै जिम्मेवार ढङ्गले लागिरहेका छौँ। अब यो बिस्तारै क्रमशः यो त्रिपालबाट अस्थायी टहरामा र अस्थायी टहराबाट क्रमशः चाहिँ उहाँहरूका घरहरू फेरि जोडिने गरी हामी चाहिँ त्यो खालको प्रयासहरू गर्दैछौँ। र मुख्य गरी जाडो सिजन छ, मौसमी च्यालेन्ज चाहिँ हामीलाई चाहिँ बढेको छ। यसलाई यसबाट नागरिकहरूलाई सुरक्षित बनाउनका लागि हामीले तत्कालै अब चाहिँ अस्थायी टहराहरूमा चाहिँ बसाल्नुपर्ने चाहिँ छ।
तर जे भए पनि भूकम्पको धक्का सहेका यहाँका यी निमुखा नागरिकका लागि अहिलेसम्म सरकारले दिने 50,000 रुपियाँको किस्ता सबै नपुग्दा उनीहरूलाई अर्को धक्का लागेको झैँ देखिन्छ। किनभने यसरी भूकम्पले चर्काएर धुलो पिठो बनाएका घर पुनर्निर्माण गर्न सामर्थ्य नहुँदा त्यसै त्रिपालमा बस्नुपर्ने बाध्यता जिउका तिउ छ। इमेज समाचारका लागि सहकर्मी देवेन्द्र महर्जनका साथमा शङ्कर खनाल, जाजरकोट।